आज चाहिँ म यस्तो मुभीको बारेमा बोल्दैछु जसले चाहिँ देशभक्तिको विषयलाई उठाएर पैसा कमाउनु बाहेक अरू केही गर्न खोजेकै छैन र त्यो मुभीको नाम हो बोर्डर 2। यो मुभी चाहिँ बेसिकल्ली यस्तो एक्टर, पथेटिक एक्टरहरूले बनाएका छन् जसको नाम चाहिँ एउटा सनी देओल एउटा छ, सुनिल शेट्टीको छोरा, अर्को एउटा छ दिलजित भन्ने सिङ्गर हो क्यारे त्यो मान्छे, अर्को छ वरुण धवन भन्ने। यिनीहरू कसैले पनि एक्ज्याक्ट राम्रो एज अ सोल्जर एक्ट गरेको छैन मुभीमा। त्यो सनी देओल भन्ने मान्छे जतिखेर पनि कराउँछ मात्रै, चिच्याउँछ मात्रै थ्रु आउट the movie. Diljit भन्ने अर्को एउटा सिङ्गर छ, अहिले एक्टर बनेको छ, त्यो जतिखेर पनि त्यसको जुङ्गा मात्रै मुठारेर बस्छ। त्यो अर्को सुनिल शेट्टीको छोरा छ, त्यो पनि बिना कारण कराउँछ, नेभीमा बेसिकली काम गरेको देखाएको छ। एउटा सिनमा त्यो सुनिल शेट्टीको छोराको लेफ्ट ह्यान्डमा त्यसको वुन्ड क्रिएट भएको हुन्छ, तर इमिडिएटली अर्को सिनमा त्यो वुन्ड चाहिँ त्यसको राइट ह्यान्डमा क्रिएट भएको देखाउँछ।
ये क्या है?
मुभीको एडिटिङ यस्तो लिमिटमा झुर छ क्या, त्यसपछि यसको सिजिआई, यसको भिएफएक्स यस्तो पथेटिक छ कि यो मुभी कम्प्लिटली डिजास्टर छ क्या। त्यसपछि अर्को वरुण धवन भन्ने छ जसलाई चाहिँ ओभर एक्टिङमा चाहिँ पुरा अवार्डै दिनुपर्छ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ की वजह से।
न एक्टिङ गर्न आउँछ न केही गर्न आउँछ। पहिला पहिलाको मुभी कुली नम्बर वानहरू जस्तो मुभी पनि पथेटिक मुभीहरू बनाएर अहिले फेरि बोर्डर 2 जस्तो झुर मुभीमा पनि फेरि एक्टिङ गर्न आएको छ। किन यस्तो एक्टरहरूलाई मुभीमा लिएको केही थाहा छैन। फिल्मको भिएफएक्स र सिजिआई यति झुर छ कि यति झुर छ कि यति धेरै लार्ज बजेटमा बनेको मुभीको यस्तो झुर आउटपुट हुन्छ भनेर कसैले इमेजिन पनि गर्न सकेको छैन। मुभीको प्लटको कुरा गर्ने हो भने त्यही फर्स्ट हाफमा चाहिँ सोल्जरहरूको ब्याकग्राउन्डको बारेमा, पर्सनल लाइफहरूको बारेमा देखाउँछ। सेकेन्डमा चाहिँ पुरै त्यही फिल्डमा ब्याटल गरेको जस्तो देखाउन खोजेको छ, जसमा चाहिँ सनी देओल कराई मात्रै रहेको हुन्छ। एउटा चाहिँ कति एउटा हातमा घाउ देखाउँछ, कहिले अर्को हातमा घाउ देखाउँछ, एउटा जतिखेर जुङ्गा मुठारिरहेको हुन्छ। अनि त्यही एउटा पुरानो गीत छ के तुम घर कब आओगे भन्ने, त्यही गीतलाई फेरि रिभाइभ गरेर हालेको छ। बेसिकली मुभी किन बनाएको हो, पैसा कमाउनलाई मात्रै मुभी बनाउने हो कि एक्चुअल रियल सिनेमा बनाउने हो कि कहिलेसम्म इन्डियन अडियन्सहरूलाई ग्रान्टेड लिने हो यो बलिउडवालाहरूले, अचम्म खालको कुरा भइसक्यो यो। त्यही भएर अब इन्डियन अडियन्सहरूले त हेर्लान् यस्तो फिल्महरू, हामी नेपालीहरूले चाहिँ यस्तो फिल्म हेर्नु हुँदैन। पैसा बचाउनुहोस्, तपाईँको पैसा खर्च नगर्नुहोस् फोकटमा। त्यो पैसाले बरु कतै खान जानुहोस्, रमाइलो गर्नुहोस्, साथीभाइहरूसँग घुम्न जानुहोस्, तर यस्तो झुर फिल्म नहेर्नुहोस्। बरु म तपाईँलाई अर्को एउटा मुभी रिकमेन्ड गर्छु जो चाहिँ हिजो भर्खर युट्युबमा रिलिज भएको छ। त्यो मुभीको चाहिँ नाम उनको स्वेटर भन्ने मुभी छ, जुन चाहिँ विपिन कार्की र मिरुना मगर्जीले खेल्नुभएको छ त्यो मुभीमा। It is really beautiful movie. त्यो मुभी हेर्नुहोस्, तपाईँलाई धेरै मनपर्छ, सबै परिवारहरूसँग बसेर हेर्नुहोस्। तर यस्तो बोर्डर 2 जस्तो पथेटिक मुभी चाहिँ हेर्नु हुँदैन। यो मुभी कम्प्लिटली नोस्टेल्जिया बेटिङ गराएर बोर्डर वानलाई बेस बनाएर पैसा कमाउनको लागि मात्रै बनाएको हो। So simply save your money, do not watch this movie.